मैले मेरो साथीहरूलाई भन्छु कि कुनै पनि बेलामा डिपफेक आउन सक्छ भन्ने कुरो अनुमान लगाउनु पऱ्यो। अब म बेलुका घर पुग्दै गर्दाखेरि म बनेर होइन, अब त्यो पहिला पहिला नेकपा एमाले डिपफेक त बनाउँदैन नि त, माओवादीले डिपफेक त बनाउँदैन थियो नि त होइन। हामी त उनीहरूसँग प्रतिस्पर्धा गर्दै आएको कुरा भयो। उसले चाहिँ हदै भयो भने ओलीजीले चाहिँ हामीलाई दुई चार उखान टुकामा भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, हामी त्यसको प्रतिवाद कसरी गर्ने भन्थ्यौँ संसदमा भित्र बाहिर होइन, उहाँको शैलीमा अथवा शैलीका कुरा हुन्थ्यो होलान्, कन्टेन्टमा त्यो खालको कुराहरू हुन्थ्यो होलान्, तर टेक्नोलोजीको प्रयोग त्यसरी गरिन थियो नि त। अब त मान्छे त डिपफेक लिएर आउने भयो, अब त मान्छे सोसियल मिडियाले यसरी प्रयोग गर्ने भयो, त्यसको त हामीसँग त आइडिया छैन। हामी त त्यो खेल त हाम्रो त्यो त्यतापट्टि हामी त जानेकै छैन भयो। अब हामीले अब अघि तपाईँले जुन सुरुमा क्वेसन सोध्नुभयो, अब हामी एज अ पोलिटिकल पार्टी अब जानेको छैन भनेर भाग्न चाहिँ पाइँदैन। अब हामी त्यसको कसरी सामना गर्ने, आफूलाई कसरी त्यहाँभित्र ठिक ढङ्गले प्रस्तुत गर्ने भन्ने बारेमा चाहिँ हामीले काम चाहिँ गर्नुपर्नेछ, प्रशस्त गर्नुपर्नेछ।